बाबु बाबु मेरो नानी पाल्ने मान्छे छैन
होइन, त्यो व्यवस्था हामी गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्,
एउटा कागजमा लेखेर कागज।
बाबु।
तपाईँ रुनु पर्दैन, नरुनु। तपाईँले अब
3 वर्ष भयो चाँडा फैसला चाँडा पेसी हटो। मेरो बोल्ने मान्छे कोही छैनन्, बुढो लाटो हुनुहुन्छ, घरमै हुनुहुन्छ। केटीले होइन भने कि भक्तपुर फैसलामा होइन भन्दा पनि मेरो छोरालाई 10 वर्ष तोक लाए बाबु।
के मलाई वाइ वाइ चाहियो होइन, मलाई कुनै प्रधानमन्त्रीलाई जेल हाल्नुपर्ने, कुनै पार्टीका नेतालाई जेल हाल्नुपर्ने मेरो कारण होइन। जो अपराधी छ ऊ जेल जानु।
बाबु
ल हुन्छ, हुन्छ, ल ल यो नम्बर तपाईँले भित्र राखिराख्नु,
मेरो कोही पनि छैन बाबु।
यो नम्बर कसको हो?
नहराउनु।
यो नम्बर
चौकी गएर कागज गरौँ, तेरो पैसा मैले कति खाएको छ म तिर्छु भनेर मेरो बाबुले भनेछ। उसको दाजु बहिनी र मेरो छोरो ठिमी चौकीमा गएछन्। अनि चौकीमा गएपछि म यहाँ काठमाडौँ पुरा ठिमी बस्छु।
अलिक पछाडि बस्नु न, अलिक पछाडि।
मेरो एउटा छोरो काठमाडौँ पैसा कमाउन आउँदा होटेलमा काम गरेर बस्दाखेरि झुटो आरोप लगाइदिएर एउटा मान्छेले मेरो छोरो थुनिदिएछ।
कहाँ छनेछ,
मेरो छोरो उहाँ टिपी बजार 4 खालमा छ।
के भनेर छनेको?
ओ यस्तो होटेल पैसा तिर्नु रहेछ मेरो बाबुले, त्यसमा झगडा परेछ। पुरानो ठिमीमा जाउँ, चौकी गएर कागज गरौँ, तेरो पैसा मैले कति खाएको छ म तिर्छु भनेर मेरो बाबुले भनेछ। उसको दाजु बहिनी र मेरो छोरो ठिमी चौकीमा गएछन्। अनि चौकीमा गएपछि यसले मेरो बहिनी 17 वर्ष बहिनी जबरजस्ती ल्याएको भनेर उल्टो केस हालिदियो। अनि भक्तपुरमा जेल चलान भयो। उहाँ भक्तपुरमा फैसला।
तपाईँको फोन नम्बर छ,
बाबु फोन नम्बर थियो, मेरा दुईवटा टुक्रा नाति छन्, नानी रुन्छ भनेर म ओछ्यानमा छोडेर हिँडेँ। बाबु म पुरानो ठिमी बस्छु,
कहाँ बस्नुहुन्छ?
उहाँलाई सम्पर्क गराउनु सम्पर्क सूत्र के हो?
मेरा कोही पनि छैन बाबु।
सम्पर्क सूत्र के हो?
बाबु 3 वर्ष भयो, 3 वर्ष भयो चाँडा फैसला चाँडा पेसी हटो।
मैले हजुरलाई भेट्ने कसरी?
मेरो बोल्ने मान्छे कोही छैनन्, बुढो लाटो हुनुहुन्छ, घरमै हुनुहुन्छ। बुहारी पहिला गएको 7 वर्ष भयो, बाबु छुटेको 3 वर्ष भयो, 8 वर्षको नानी र 6 वर्षको नानी, दुईवटा बाबु छन्। मैले मागेर पालेको छु सर, मलाई मेरो बाबुहरू पाल्ने मान्छे छैन बाबु।
तपाईँको लागि मैले कसरी सम्पर्क गर्ने भन्नु त?
हजुरलाई कसरी भेट्ने त?
नम्बर के छ?
नम्बर छ हजुरको केही?
बाबु बाबु तपाईँहरू मेरो छिमेकी छन् लमर
फोन नम्बर छ? को छ तपाईँसँग? अर्को मान्छे कोही छ? कहाँ छन्? यहाँ छन्?
खै कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
यहाँ छैनन् घरमा, म
मेरो नम्बर लैजानु।
फोन गरेर आउँछु बाबु।
सुनिल, तपाईँको पनि नम्बर दिनुहोस्।
म
तपाईँलाई यो काम हामीले कहाँ के भएको छ बुझेर केही न केही गर्छौँ है आमा।
एउटा कागज कहाँ?
बाबु बाबु मेरो नानी पाल्ने मान्छे छैन
होइन, त्यो व्यवस्था हामी गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्,
एउटा कागजमा लेखेर कागज
बाबु।
तपाईँ रुनु पर्दैन, नरुनु। तपाईँले अब 3-4 महिनापछि केही गरेन भने भन्नु, हामी काम गरिदिइहाल्छौँ है।
पछाडि
अहिले फेरि साउनमा हजुर
आमा यसो गर्नुहोस् त, यो अर्को नम्बर छ, मलाई एउटा कागज देऊ न।
एउटा यो भाइ एकछिन एउटा कागज पाउँछ।
यो
यो हाम्रो यो त हराउनु हुँदैन।
केटीले आएको, केटीले म आएको होइन भन्दा पनि मेरो छोरा जबरजस्ती तोके बाबु।
सुनिल, होइन, एकछिन तपाईँसँग बसेर के भएको हो, दोषी भए त कारवाही हुनु पर्यो, निर्दोष छ भने उन्मुक्ति पाउनुपर्छ। र तपाईँका छोरा र त्यो नानीहरूको चाहिँ
म
यहाँ लेखेर
बस्ने व्यवस्था चाहिँ हामी केही न केही गर्छौँ। सुनिल मान्यज्यू, मेरो नम्बर र दुईजनाको नम्बर दिन्छु है, हजुरले जसरी पनि हुन्छ फोन चाहिँ तपाईँको नम्बर भयो, नम्बर थाहा छ, तपाईँको नम्बर पनि मलाई दिनु है।
हजुर हजुर
हजुरको नम्बर थाहा छ हजुरलाई?
नानीसँग
सानो मोबाइल थियो
नम्बर थाहा छ कि छैन?
नम्बर होइन, नम्बर थाहा छ?
नभए
ए नम्बर थाहा भयो त भइगयो।
नम्बर थाहा छ भने त भइगयो नि।
छिमेकी बहिनीले गरिदिन्छन् हजुरले
होइन,
ल यो मेरो
यसमा।
हजुरको नम्बर पनि दिन्छ नि हामीलाई।
ज्ञानेन्द्र सुनिल, तपाईँको नम्बर आउनुहोस् त, तपाईँ दुईजनाको नम्बर अहिले तपाईँलाई दिन्छु, कागज नहराउनु।
हजुर
उता तपाईँको उसको नम्बर, तपाईँको नम्बर थाहा छ?
यहाँ
ल दिनुहोस् त, हजुरको नम्बर छ दिनु त। कस्तो भयो हो यो देश है, दिनु त आमै। तपाईँ यसमा नानी र बाबुका लागि चिन्ता नमान्नु, हामी जसरी पनि गर्छौँ है।
एउटा अर्को
नानी र बाबुका लागि चिन्ता नमान्नु। अब कानुनी प्रक्रिया त निर्दोष दोषी के छन् त्यो विचार गरौँला है आमै,
यहाँ लेखिदियो। हजुरको नम्बर छ?
नरुनु है, हामी छौँ।
रुनु पर्दैन, हामी छौँ आमा, हामी छोराहरू छौँ नि, टेन्सन लिनु पर्दैन।
ए बुम्चो तल राख्नु सर यार, यो भएन नि तरिका यार।
सुन्यौँ गर्ने
सुनौलो होस् जसुकै होस्।
तपाईँको फोन नम्बर छ?
यहाँ
मलाई जसरी पनि हुन्छ सम्पर्क गर्ने है, नम्बर छ। यो उहाँसँग कोही मान्छे छ अरू?
उहाँसँग आएको कोही हो?
मेरो कोही छ, मेरो कोही छैनन्
उहाँसँग कोही मान्छे आएको छ?
आमासँग आएको कोही छ?
बाबु, म रुँदै हिँड्छु, मेरो कोही पनि छैन।
मोबाइल छैन। यसो गरौँ न, यो च्यातेर दिउँ न, यो च्यातेर दिउँ न।
तपाईँको नम्बर थाहा छ तपाईँलाई?
थाहा छ बाबु, यो छिमेकी बहिनीको नम्बर
यही हो? ए ल ल, छिमेकीको भए पनि भइगयो दिदी।
त्यसमा
म तपाईँलाई आजै बेलुका
हजुरको नाम के हो भन्नु त?
म बाबु म तपाईँको नम्बरबाट गरेर लाउँछु ल।
फोन गर्छु है। सुनिल, आज बेलुका उहाँलाई भेट्नुहोस् है। है
हजुरको नाम के हो?
ल, यो उहाँलाई तपाईँले फोन गरेर,
मेरो नाइतराकै चाहियो होइन सर?
नाम के हो?
नाइतराकै होला, सेती माया हो।
सेतीमाया हो। सुनिलजी, तपाईँले आज बेलुका उहाँलाई घरमै गएर भेट्नुहोस् है।
है, भेटेर सुन्नु त, उहाँ सांसद हो, अहिले यहाँको प्रदेश सांसद हो, कोटेश्वर एरियाको।
म पुरानो ठिमी अनि बस
तपाईँ कहाँ बस्नुहुन्छ? पुरानो ठिमी भने तपाईँ अहिले मेरो संसद छ, तपाईँ बेलुका गएरै आउनु है। उहाँ तपाईँ घरमा आउनुहुन्छ है, है है त।
तिमी म ल्याउँदैछु। बाबु
ल हुन्छ हुन्छ ल ल, यो नम्बर तपाईँले भित्र राखिराख्नु,
मेरो कोही पनि छैन बाबु।
यो नम्बर कसको हो?
नहराउनु।
यो नम्बर
छिमेकीको हो अरे, उहाँलाई फोन गर्नु पऱ्यो।
छिमेकीलाई हजुरले बोलाइदिन्छ।
ल हस्, सोम लागेँ है म। ल सोम, उहाँको पनि एउटा नम्बर लगिदिनु है। अनि यो भाइको पनि नम्बर लिनु है, भाइ सोमजीले पनि यो गर्नुहुन्छ। सोम नम्बर छोडिदेऊ त सोम, तपाईँको नम्बर।
हजुरलाई नम्बर दिइसकेको छ। हजुरले राख्नु आमा। सुन्नु त,
ल हुन्छ लाग्यो।
बाबु सानो
उहाँको सबै डिटेल चाहियो यहाँ।
हजुरको छोरालाई चाहिँ जेलमा चाहिँ किन हालेको थियो?
सानो उमेर भनेर तोक लगाइदिएको भक्तपुरमा।
ए होटलमा काम गर्दा गर्दै सानो उमेर छ भनेर जेलमा हालिदियो है।
त्यहाँ झगडा गरेछन्। मेरो बुहिनीलाई जबरजस्ती ल्याएको 17 वर्ष बुहिनी भनेर उल्टो केस हालिदिएको। केटीले होइन भने कि भक्तपुर फैसलामा होइन भन्दा पनि मेरो छोरालाई 10 वर्ष तोक लायो बाबु। अहिले 3 पुरा भएर 4 लाग्यो।
अहिले दिल्ली बजारमा भने होइन?
हजुर दिल्ली बजारमा छ बाबु।
अनि नाति कहाँ छ तपाईँको?
बाबु पुरानो ठिमीमा छ, साथी कोठामा छोडेर हिँडेको, बिहान हिँडेको।
नाति पनि कतिजना छ नाति? छोरा होइन अहिले जेलमा परेको? कति वर्ष भयो परेको?
मेरो छोरो पऱ्यो 3 वर्ष भयो, 3 पुरा भएर 4 लाग्यो बाबु।
कुन ठाउँमा? दिल्ली बजार होइन?
4 खाल।
दिल्ली बजार चारखाल।
त्यो त उहाँले भनेको कुरा हो, कुनै नयाँ कुरो होइन नि।
साँच्चीकै प्रधानमन्त्री जेल जानुभयो भने त ज्ञानेन्द्र शाहीको त वाइ वाइ नै हुने भयो नि त।
किन मलाई वाइ वाइ चाहियो होइन, मलाई कुनै प्रधानमन्त्रीलाई जेल हाल्नुपर्ने, कुनै पार्टीका नेतालाई जेल हाल्नुपर्ने मेरो कारण होइन।
किन त यो मुद्दा त तपाईँले उठाएको हो नि त।
जो अपराधी छ ऊ जेल जानुपर्छ, जो तपाईँको अपराधी छैन, निर्दोष छ, उसले उन्मुक्ति पाउनुपर्छ।
अपराधी त राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि छन् भन्ने कुरा आउँछ नि त।
हुन्छन्, तिनलाई पनि कारवाही गर्नुपर्छ।
तिनीहरूको चाहिँ कहिले आउँछ पर्दाफास, कहिले गर्छ
हिजो मैले संसदमै मैले बसन्तपुरमा बोलेँ नि, हाम्रो पार्टीभित्र भएका मान्छे पनि अब कारवाही प्रक्रिया अगाडि बढ्छ। मैले होइन, पार्टी अध्यक्षले पनि हिजो भन्नुभएको छ।
यसमा पार्टी अध्यक्ष नै पर्नेको कतिको सम्भावना देख्नु?
पार्टी अध्यक्ष पढ्ने भइदिए भए हिजो मेरैबाट सम्पर्क छानबिन गर्नु भनेर उहाँले खुलमखुला चुनौती दिइसक्नु भएको छ। छानबिन गरे भइगयो त, कसले रोक्यो? हस् धन्यवाद।
तर भर्खर भर्खरै चुनाव सकिएको लगभग तपाईँलाई चाहिँ 8-9 महिना भएको छ,
8-9 भएको छैन, 5 महिना पुग्यो, 6 होइन 5।
5-6 महिना भयो भनौँ न, 5 महिना भयो। त्यसो भए यी उखु किसानसँग त त्यहाँबाट जितेका हाम्रा सांसदहरूले केही न केही आश्वासन दिएका थिए होलान्, तर ती सांसद चाहिँ भेट्न आउँदैनन्। ज्ञानेन्द्र शाही एउटा सांसद मात्रै भेट्न चाहिँ पटक पटक यहाँ आइराख्नु भएको छ, उहाँहरूको आवाज बनिराख्नु भएको छ।
होइन
जुन क्षेत्रबाट जितेको मान्छे चाहिँ किन आउन सकिरहेको छैन, के कारणले आउन सकिरहेको छैन जस्तो लाग्छ?
मलाई यो कुरा व्यक्तिगत कुरा उहाँहरूको थाहा भएन। म चाहिँ जनताले हिजो यो ज्ञानेन्द्र शाहीले चाहिँ भ्रष्टाचारका विरुद्धमा काम गरेको भनेर जिताएको हो। मलाई जनताले जुन हिसाबमा मलाई जिताएर पठाएपछि मैले त्यो जिम्मेवारी पुरा गर्नुपर्छ, मैले कर्तव्य पुरा मात्रै गरेँ। हस् धन्यवाद।
अब मैले एउटा सुनेको कुरा सोध्छु, रिसाउन पाइँदैन है फेरि।
किन नै अब ढिलो भयो नि,
यहाँ सुन्नु, तपाईँले चाहिँ पछि गएर पार्टी चाहिँ फुटाउने, राप्रपा पार्टी फुटाउने कुराहरू सुनिरहेको छु मैले होइन।
त्यो मनको लड्डु तपाईँले मनमै खानु, तपाईँ खुसी नहुनु ज्यादा, यो कहिले कदापि हुँदैन। हस् धन्यवाद।
ढुक्क हुनुहोस्।
ढुक्क हुनुहोस्, कहिल्यै राप्रपा फुट्दैन, राप्रपा एउटा शक्ति भएर जान्छ। अब जो जसले तपाईँले त्यो कुरा सोच्नु भएको छ, तपाईँहरू बिचरा दुखी हुनुहुन्छ।
यो भिडियो फेरि सबैले खिचिरहेको।
हस् धन्यवाद।
अब जुम्लाका जनताले तपाईँबाट धेरै आश गरेका छन्, जुम्लाका जनतालाई पनि के सम्बोधन गर्न चाहनुहुन्छ?
भइरहेछ त जुम्ला, जुम्लाका जनतामा अहिले जुम्लामा चाहिँ 3-4 वटा काम भएको छ। जुम्लामा 2029 साल पछाडि चाहिँ पहिलोपटक जुम्लामा चाहिँ मन्त्री परिषदबाट चाहिँ एयरपोर्ट बन्ने निर्णय भएको छ जुम्लाको। अर्को जुम्लामा चाहिँ 11 मेगावाटको बिजुली बन्दैछ र जुम्लाका जति पनि तपाईँको सडकहरू हुन् ती सडकहरूको अहिले सिजाको सडकलाई स्ट्रक्चर ठेक्का सुरु भइसकेको छ। र साथसाथै जुम्लामा चाहिँ एउटा ठुलो पुल बनाएको थियो 10 करोडको, त्यो पुल चाहिँ क्वालिटीहीन भएपछि हामीले भत्काएर अहिले सम्मै पारिसकेका छौँ। यो कर्णाली अञ्चल मात्र होइन, कर्णाली प्रदेशको इतिहासमा पहिलोपटक भएको हो कि बनेर रेडी भएर ह्यान्डओभर गर्न लागेको पुल, क्वालिटीहीन पुल चाहिँ भत्काएर फेरि बनाउन तयार गर्दैछौँ।
अब कर्णाली राजमार्गलाई कतिपयले मृत्यु राजमार्ग पनि भन्छन्, त्यसको स्तर उन्नति गर्नको लागि तपाईँको भूमिका के हुन्छ?
यसमा कर्णाली राजमार्ग स्तर उन्नति गर्ने होइन, वैकल्पिक राजमार्ग बनाउने हो। त्यसका लागि चाहिँ म्हाबु नेपालगञ्ज नाप्चे, नेपालगञ्ज म्हाबु हुँदै नाप्चे लाग्नासम्मको सडकलाई हामीले कर्णाली वैकल्पिक राजमार्ग अगाडि बढाइसकेका छौँ। र अहिले चाहिँ तपाईँको कर्णाली राजमार्गमा झन्डै 80 करोड जति बजेट अहिले पनि हामीले हालिसकेका छौँ। यसमा चाहिँ के छ भने स्तर उन्नतिका लागि अब सरकारी काम हो, अब हामीले यसलाई प्रक्रिया अगाडि बढाउँ भनेका छौँ। सरकार हाम्रो छैन, अलिअलि कर्मचारीले नभने माने हुन् कि भन्ने छ, तर त्यो कदापि हुँदैन, किनभने काम सबले गर्नुपर्छ। हस् धन्यवाद। 5 महिनामा कर्णालीमा 5 वर्षमा नभएको काम हुँदैछ।
आफ्ना धर्म निभाएर काम गर्नुहोस् भन्छौँ र नेतृत्वमा एउटा आमूल परिवर्तनको लागि नेतृत्व गर्नेहरू राजनीतिमा आउनुहोस् भन्छौँ।
जुन यो भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि पछिल्लो समयमा चाहिँ सरकारले गरेका कुराहरू, कामहरूलाई चाहिँ कसरी हेरेको छ रासोपाले?
सरकारले गरेका सबै राम्रा कामलाई हामी सम्मान गर्छौँ, प्रशंसा गर्छौँ, मुक्त कण्ठले प्रशंसा गर्छौँ। तर सरकारले व्यवस्था गरेका, सरकारले असान्दर्भिक कानुनहरूलाई चाहिँ जबरजस्त विधेयकहरूलाई बहसमा ल्याइरहँदा, असान्दर्भिक कानुनहरूको छलफल गरिरहँदा हामी त्यसको गौर विरोध गर्छौँ, सडकबाट विरोध गर्छौँ, सदनबाट विरोध गर्छौँ। हामीले चाहेको सामाजिक न्यायको प्रत्याभूत गर्नु हो, हामीले चाहेको समानता हो, हामीले चाहेको विधिको शासन हो र हामीले चाहेको यो देशमा दिगो विकास, शान्ति, समृद्धि छाओस्। कुनै पनि युवा विदेशमा आफ्नो रगत पसिना बेच्न जान बाध्य नबनोस् र उड्दा आकाशमा गएको युवा आउँदा फर्किँदा बाकसमा बन्द भएर आउने प्रथाको चाहिँ अन्त्य होस् भनेर हामी उदाएका हौँ।
जुन यो सरकारलाई चाहिँ समर्थन फिर्ता लिनका लागि चाहिँ अहिले आवश्यक थियो र किनभने जुन पछिल्लो समयमा सरकारले भ्रष्टाचारका फाइलहरू खोल्ने प्रतिबद्धता जनाउँदैछ,
आवश्यक थियो र त लियो नि, आवश्यक थियो।
के आवश्यक थियो?
सरकारमा रहिरहँदा हामीले गरेका सहमतिहरू हाम्रा नागरिकका न्यूनतम साझा समस्याहरूलाई सम्बोधन गर्नको लागि जुन साझेदारी गरेको थियो सरकारले, त्यति बेलासम्म हाम्रो त्यहाँनिर सहभागिता थियो। जुन दिनबाट भ्रष्टाचारका फाइलहरू खोल्नतिर सरकार ढिलासुस्ती गर्यो, सरकार अन्कनायो, सरकारले एउटा चाहिँ फरक प्रकारको प्रवृत्ति शैली पदार्पण गर्यो, त्यसपछि चाहिँ हामीले आवश्यकता ठान्यौँ र हाम्रो पार्टी सभापतिले हामीले गरेको निर्णय, हाम्रो केन्द्रीय समितिले गरेको निर्णयलाई सहस्र स्वीकारेर एउटा आफ्नो कार्यक्रम अगाडि बढाउनु।
अब राजसभाभित्र चाहिँ सरकारको बारेमा चाहिँ के कस्ता कुराहरू चाहिँ चलिरहेको छ, जस्तै सरकारको समर्थनलाई अथवा चाहिँ जुन चाहिँ प्रतिपक्षमा बसेर चाहिँ कसरी काम कारबाहीलाई अगाडि बढाउने भन्ने कुराहरू?
राष्ट्रमा नागरिक हितका विषयमा र राष्ट्र हितका विषयमा कुनै पनि सम्झौता राष्ट्रिय स्वतन्त्र पार्टीले गर्दैन। आम नागरिकको हितमा भएको सरकारले गरेको राम्रो कामलाई मुक्त कण्ठले प्रशंसा गर्छ।
जस्तो रासोपाले चाहिँ युवाहरूको लागि केही पनि गरेन भनेर चाहिँ एकदमै विरोध पनि हुन्छ नि बेला बेलामा, कतिको ध्यान आकर्षण गर्नुभएको छ यो विषयमा?
किन गरेन युवालाई? राष्ट्रिय स्वतन्त्र पार्टीको त विधानमै अहिले भएका दलहरूलाई हेर्नुहुन्छ भने सबै दलमध्ये विधानमै 50+1% युवा भनेर आह्वान गरेको छ। युवाहरूको क्षमतालाई सम्मान गरेको छ। हेर्नुहोस् त, संसदमा भएका राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरू को चाहिँ युवा छैन? अनि यति चाहिँ उदाहरण रूपमा देखिसकेर पनि अझै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले युवालाई, महिलालाई सम्मान गरेन भन्न मिल्छ र?
तर आम जनता के जति पनि 20 वर्षसम्मका युवाहरू जति पनि हुनुहुन्छ, किनभने पछिल्लो समय आइ पनि रहेका थिए यो न्युजहरू मैले पनि हेरिरहेको थिएँ, के चाहिँ गर्यो त रासोपाले, खोइ त जितेर खालि भ्रष्टाचार विरुद्ध मात्रै लागे पनि त भनिराख्नु भएको छ नि त यो विषय।
राष्ट्रिय स्वतन्त्र पार्टीले जति जनमत पाएको छ, जति विश्वास पाएको छ, त्यो पाएको भन्दा अलिक बढी नै काम गर्नलाई चाहिँ उत्साह बोकेर हिँडेको छ। हामी पनि उत्साहित छौँ। हरेक पेसा व्यवसायीहरू आफ्नो भाग्य भविष्य, आफ्ना परिवारका भाग्य भविष्य निर्माण गर्न छोडेर यो राज्यमा रहेका उत्पीडित वर्गहरू, राज्यमा रहेका पीडित समुदायहरू, वर्गहरूको लागि चाहिँ हामी हिँडिरहेका छौँ।
त्यसो भए युवाहरूले देशमै रोजगार चाहिँ कहिलेदेखि पाउँछन् त? धेरै जस्तो।
पाउनुहुन्छ। यो धेरै चट्टान बनिसकेकोलाई हामी कुहिनोले धकेलिरहेको छौँ। समय लाग्छ। 30औं वर्षको परिवर्तन, 30औं वर्षको समस्याको चाङलाई सुल्झाउनको लागि 30 घन्टा काफी हुँदैन, 30 दिन पनि काफी हुँदैन। त्यसकारण कम्तीमा 30 महिना धैर्य गरिदिनुहोस्, सम्भव छ। हाम्रै पालोमा यो समाधान हुन्छ।
हस्।
हामी समाधान गरेरै अनि फेरि हाम्रो आफ्नो।